हेलो साथीहरू, नमस्कार। मैले चाहिँ नेपाली टिमको अहिले हाल हुन लागिरहेको हैन गेमको लागि चाहिँ मैले एउटा टिम तयार गरेको छु मेरो आफ्नो व्यक्तिगत उसको आधारमा। अन्जिला छ गोलकिपरमा चाहिँ हैन, अन्जिला धेरै नै राम्रो हुनुहुन्छ। त्यस पछाडि मैले साइडमा लिएको छु, राइट साइडमा चाहिँ हैन आफ्नो पूजालाई, किन भन्दा पूजा अगाडिदेखि पछाडिसम्म मजाले दौडिन सक्छ, चाहिएको बेलामा अगाडि पनि ऊ पुग्छ र पछाडि पनि झर्छ। एकदमै मेहनत गरेर खेल्ने खेलाडीको रूपमा मैले चाहिँ चिन्छु पूजालाई है। अनि त्यही भएर चाहिँ मैले पूजालाई चाहिँ राखेको हो। पूजा पछाडि मैले दोस्रोमा विमला विकलाई लिएको छु। विमला विक जति पनि आजभोलिको जति पनि गेमहरू छ त्यो गेमहरूमा चाहिँ एकदमै अगाडि र रेगुलर टिममा पर्दै आएको खेलाडी हो। उसको हाइट पनि छ, रनिङ पनि छ र सेन्स पनि उसको एकदम राम्रो छ। त्यही भएर मैले यहाँ विमलालाई राखेँ सेकेन्डमा है। विमला बहिनी पनि एकदम राम्रो प्लेयर हो अहिलेको हाम्रो उदाउँदो हो, यति वर्ल्ड कप खेलेको ठाउँमा एकदम राम्रो छ। त्यस पछाडि मैले चाहिँ गीता राणा भनेको अब कुरै नगरौँ गीता राणाको। गीता राणा भनेको चाहिँ वर्ल्ड क्लास ब्याकीमा चाहिँ पर्नुहुन्छ डिफेन्डरमा हैन। उहाँ चाहिँ अतिभन्दा नि अत्युत्तम, उहाँ चाहिँ नेपालको लागि चाहिँ एउटा खम्बा नै हो है। उहाँ भएन भने चाहिँ धेरै नै गाह्रो हुन्छ नेपाललाई, तर उहाँ भएको खण्डमा चाहिँ नेपाललाई धेरै नै सजिलो पनि हुनेछ। त्यस पछाडि मैले लेफ्टमा चाहिँ निशा ठोकरलाई लिएको छु। निशा ठोकर पनि अहिले एकदमै राम्रो हैन, हाइट भएको, तपाईँको के अरे फिजिकल उसको लागि चाहिँ एकदमै राम्रो छ। त्यही भएर मैले निशालाई राखेको छु। निशा पनि एकदमै राम्रो छ अहिले भन्दा पनि अरूभन्दा पनि। अस्ति मैले पेनल्टी हेरेको, पेनल्टी हान्दाखेरिको निशाको एकदम खतरा हानेको थियो निशाले पेनल्टी है। त्यही भएर मैले निशालाई राखेँ यहाँनिर। हो साइडमा मैले राखेँ सावित्रालाई हैन। सावित्रा एकदमै राम्रो प्लेयर, अगाडि पछाडि सबैतिर खेल्न सक्छ ऊ, त्यही भएर चाहिँ उसलाई मैले राखेको। सावित्राको अब पोलमा हान्ने स्टाइल हैन, फिजिकल पनि एकदमै स्ट्रङ छ उसको, त्यो स्ट्रङको आधारमा हाइट पनि छ, पूर्ण छ भनौँ न हाम्रो नेपाली टिमको लागि चाहिँ उसमा क्षमता। त्यही भएर मैले सावित्रालाई राखेँ मिडफिल्डरमा। अर्को मिडफिल्डरमा मैले चाहिँ रेणुका नगरकोटी, रेणुका नगरकोटीको चाहिँ ड्रिब्लिङहरू, पासिङहरू, सर्ट पासिङहरू चाहिँ एकदम राम्रो छ, एकदम राम्रो लाग्छ। लङ पासिङभन्दा सर्ट पासिङहरू चाहिँ एकदमै राम्रो भएको कारणले मैले रेणुकालाई राखेको छु। र एकदम अनुभवी खेलाडी पनि, र अहिले यो पछिल्लो भइरहेको गेमहरूमा चाहिँ ऊ चाहिँ एकदमै राम्रो, एकदमै राम्रो छ, एकदम इभन क्लब गेमहरू पनि। त्यस पछाडि प्रीतिको कुरा के गर्नु है, प्रीतिको सेन्सको कुरा हैन, बल फिडिङको कुरा हैन। स्पेसली प्रीतिले चाहिँ गोल चाहिँ कसरी अगाडि निकाल्ने, कसरी फाल्ने र कतिको फाल्ने स्पिडमा र कहाँनिर फाल्ने र आफ्नो खेलाडी चाहिँ कहाँनिर छ भन्ने कुराको सेन्स चाहिँ एकदमै धेरै भएको कारणले प्रीतिलाई त छुटाउने कुरै भएन। त्यस पछाडि मैले अर्को राखेको छु सरुलाई। सरू पनि एकदमै खटेर खेल्ने केटा खेलाडी, अगाडि पछाडि पूजा र सरुको एकदमै कम्बिनेसन मिल्छ ब्याक र मिडफिल्डरमा, त्यही भएर मैले सरुलाई राखेको हो। अरू पनि छ राम्रो राम्रो खेलाडी, अनिता हैन, अरू थुप्रैजना हुनुहुन्छ मिडफिल्डरमा, तर पनि मैले सरुलाई राख्नुको कारण चाहिँ एकदमै राम्रो एकुरेट पासहरू दिनुहुन्छ, त्यही भएर मैले राखेको। त्यस पछाडि मैले यहाँ रेखाको ठाउँमा चाहिँ चन्द्र भण्डारीलाई राखेको छु। किन भन्दा चन्द्र भण्डारीको चाहिँ मैले अस्ति यो क्लब गेमहरू हेरेको थिएँ हाम्रो नेपालको हैन, महिला क्लब गेम, त्यसमा चाहिँ तपाईँको एकदम खटेर खेलेको, स्पिड पनि भएको र के अरे पोलमा कसरी हान्ने भन्ने चाहिँ एकदमै राम्रो अनुभव भएको खेलाडी लागेर मैले चाहिँ चन्द्रलाई राखेको हैन, त्यही भएर रेखाको ठाउँमा चन्द्र। अब सावित्रा त कुरै भएन, सावित्रालाई छुटाउने कुरै भएन। सावित्रा एकदमै राम्रो खेलाडी हो। अब जबसम्म ऊ चाहिँ के अरे इन्जुर्ड हुँदैन तबसम्म चाहिँ उसलाई चाहिँ बेन्चमा राख्ने कुरा आउँदैन। त्यही भएर मैले चाहिँ सावित्रा पनि राखेको छु। सावित्रालाई अब नराखौँ भने त फेरि गाली दह्रो आउँछ होला, त्यही भएर मैले सावित्रालाई चाहिँ एकदमै ऊ छ। यो चाहिँ आउने 2026 को चाहिँ होइन एसिया कपको लागि प्लस अनि वर्ल्ड कप छनौटको लागि चाहिँ यो टिमलाई चाहिँ सधैँ राखेर खेलाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दा स्पेसल्ली चाहिँ डिफेन्डरमा चाहिँ यो लाइन अप चाहिँ एकदमै राम्रो अहिलेकोमा होइन। अनि साइडमा चाहिँ सरुको ठाउँमा हामीले चाहिँ विमला चौधरीलाई पनि राख्न सक्छौँ है। त्यहाँनिर अब सरुको ठाउँमा विमला चौधरीको पनि एकदम राम्रो छ गेमहरू, त्यही भएर विमला चौधरी राखेको। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला कृपया। र तपाईँलाई लागेको होइन यो कुराहरू चाहिँ सेयर पनि गर्नुहोला। यो टाइममा एकदमै राम्रो, सबैजना एकदमै राम्रो छ। म यो एकजनाको मात्रै भनेर उ गर्दैन, अब गेम हेरेपछि थाहा हुन्छ कि हामीले कसलाई कति चाहिँ सपोर्ट गर्ने भन्ने कुरा चाहिँ अब आउने गेमले देखाउनेछ। र साथीहरूलाई मैले यो पनि भन्न चाहन्छु होइन, कसैले पनि ब्याड कमेन्ट नगरिदिनु होला। सबै हाम्रो चेलीहरू उत्तिकै स्ट्रङ, उत्तिकै राम्रो हुनुहुन्छ। तर बेस्टको पनि बेस्टमा चाहिँ मैले यहाँहरूलाई देखेको कारणले गर्दाखेरि चाहिँ मैले यति राखेको हो होइन। 11 प्लेयर भनौँ न, त्यसमा चाहिँ मैले यति राखेँ। तपाईँलाई पनि यदि मनपर्छ भनेदेखि प्लिज सपोर्ट गर्नुहोला। र भोलिको म्याच छ, भोलि 30 तारिक र 2 तारिक, अनि त्यस पछाडि चाहिँ हाम्रो गेम सुरु हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ यो गेम चाहिँ नछुटाइकन हेर्नुहोला, नछुटाइकन हेर्नुहोला भन्दै तपाईँहरूले यदि मेरो च्यानलमा नयाँ हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, बाई बाई।